त। अझै बाँकी छ। नेटवर्कको चाहिँ एकदम समस्या भएछ। ओ, अझै बाँकी छ। हजुर, हजुर, हजुर। Same to you. Happy New Year. सबैलाई ह्याप्पी न्यु इयर। अब अझै बाँकी छ भन्ने सुनेको छ है।
New Year Majhi, happy new year Gyanu. सक्यो।
ह्याप्पी न्यु इयर चाहन्छु। नेपाल भ्रमण वर्ष 2020लाई राष्ट्रिय पर्वको रूपमा स्थापित गर्न नेपाल पर्यटन विकास समितिले यहाँलाई आग्रह गरिरहेका छौँ। यो वर्ष अत्यन्तै ऊर्जा उल्लासमय होस्। त्यसै गरी म नेपाल कम्युनिस्ट पार्टी भक्तपुरका जिल्ला सचिव स्वागत गर्न चाहन्छु। यो उत्सव उल्लासमय नेपाल र नेपालीको मनमस्तिष्कमा गरी नेपाल भ्रमण वर्ष नेपाल सरकारले घोषणा गरेको छ। यसलाई भव्यताका साथ सफलता होस् भन्ने हामी कामना गर्न चाहन्छु। यो नगरको राजधानीको श्रीमती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको अगाडि हिमालय मुसुक्क हाँसेको छ, चिसोपन छाएको छ, प्रकृतिको सौन्दर्यले नगरकोट निम्त्याएको छ। साथीहरू, सबैलाई गुड मर्निङ भन्न चाहन्छु र अवसर हार्दिक मङ्गल शुभकामना गर्न चाहन्छु। यो आतिशबाजी अत्यन्तै उत्सवमय रहेको छ। यसले हाम्रो राष्ट्रका लागि, नेपाल र नेपालीको लागि, समृद्ध नेपाल निर्माणका लागि, पर्यटन विकासबाट टेवा पुग्ने हार्दिक धन्यवाद। नगरकोट नालदुङ पर्यटन विकास समितिको तर्फबाट यस विशेष कार्यक्रम त्यसै गरी भक्तपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी उमाकान्त पाण्डे पनि हाम्रो आइसक्नुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु म।
हेलिकप्टरबाट पुष्पवृष्टि। नेपाल भ्रमण वर्ष 2020 को अङ्कित झन्डा र नगरकोट लेखिएको झन्डा नेपाली सैनिकको तर्फबाट प्रस्तुत यस हेलिकप्टर तपाईँहरू माझमा प्रस्तुत हुन्छ। Visit Nepal Year 2020 र नगरकोट भन्ने हेलिकप्टरबाट पुष्पवृष्टि। नेपाल भ्रमण वर्ष 2020लाई भव्यताका साथ सफल पार्नको निमित्त नगरकोट नालदुङ पर्यटन विकास समितिले पनि पर्यटन प्रवर्धनमा योगदान पुर्याउनको निमित्त आज विशेष कार्यक्रम यहाँहरू माझमा पस्किसकेको छ, प्रस्तुत गरेको छ। हेलिकप्टरबाट पुष्पवृष्टि हुने क्रमहरू जारी रहेको छ। फेरि माघ 10, 11 र 12 गते नगरकोट महोत्सव। भ्रमण वर्ष 2020।
हेलिकप्टरबाट प्रस्तुत गरिएको।